नमस्कार साथीहरू, आजको हाम्रो टपिक रहेको छ आरजु राणा देउबाको जीवनी। आरजु राणा देउबा नेपालकी प्रमुख समाजसेवी, राजनीतिज्ञ र चिकित्सक हुन्। उनले नेपालको स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र, महिला सशक्तिकरण र सामाजिक न्यायका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएकी छन्। यस बायोग्राफीमा हामी उनको जीवनका विभिन्न पक्षहरू, सङ्घर्ष, सफलता र योगदानका बारेमा चर्चा गर्नेछौँ। आरजु राणाको जन्म काठमाडौँमा भयो। उनले प्रारम्भिक शिक्षा काठमाडौँमै पुरा गरिन्। उनलाई सानैदेखि पढाइमा रुचि थियो र समाजसेवा गर्ने इच्छा शक्ति पनि प्रबल थियो। उनले उच्च शिक्षा प्राप्त गर्न भारतको प्रतिष्ठित दिल्ली विश्वविद्यालयमा अध्ययन गरिन्, जहाँ उनले चिकित्सा शास्त्रमा स्नातक गरेकी हुन्। चिकित्सा शिक्षा पुरा गरेपछि उनले अमेरिका र बेलायतमा पनि थप विशेषज्ञता हासिल गरिन्। चिकित्सा पेसामा रहेर आरजुले नेपालमा थुप्रै समाजसेवी कामहरू पनि गरिन्। उनले ग्रामीण भेगका महिलाहरूको स्वास्थ्य र शिक्षा सुधार गर्न ध्यान केन्द्रित गरिन्। सुदूरपश्चिम र मध्यपश्चिमका दुर्गम क्षेत्रमा स्वास्थ्य शिविरहरू आयोजना गरेर उनले हजारौं महिलाहरूको स्वास्थ्य परीक्षण र उपचार गरिन्। उनले महिलाहरूलाई आत्मनिर्भर बनाउन विभिन्न तालिम कार्यक्रमहरू सञ्चालन गरिन्, जसले गर्दा महिलाहरू आर्थिक रूपमा सबल हुन सके। आरजु राणाको जीवनमा अर्को महत्त्वपूर्ण मोड तब आयो जब उनले नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेरबहादुर देउबासँग विवाह गरिन्। विवाह पश्चात उनले आफ्नो पेसागत जीवन र समाजसेवी कार्यहरू निरन्तर अघि बढाइन्। शेरबहादुर देउबा प्रधानमन्त्री भएपछि आरजुले उनको विभिन्न सामाजिक र राजनीतिक अभियानमा महत्त्वपूर्ण भूमिका खेलिन्। उनले विशेष गरी महिला सशक्तिकरण र बालबालिकाको अधिकारमा उनका क्षेत्रमा देउबा सरकारलाई सघाइन्। आरजु राणाले धागो नामक गैर सरकारी संस्था स्थापना गरिन्। यस संस्था मार्फत उनले महिलाहरूका लागि विभिन्न स्वरोजगारी र सिपमूलक तालिम प्रदान गरिन्। धागो संस्थाले महिलाहरूका लागि साना ऋणहरू उपलब्ध गराएर उनीहरूको आर्थिक अवस्था सुधार गर्न मद्दत पुर्यायो। यस संस्थाले देशभरिका महिलाहरूको जीवनस्तर उकास्न ठूलो भूमिका खेलेको छ। राजनीतिमा पनि आरजु राणाको योगदान उल्लेखनीय छ। उनले नेपाली काङ्ग्रेसमा महिला नेत्रीका रूपमा सक्रिय भूमिका निर्वाह गरिन्। पार्टीका विभिन्न पदहरूमा रहेर उनले महिला अधिकारका मुद्दाहरू उठाइन् र नीतिगत परिवर्तनमा योगदान गरिन्। उनी पार्टीको महिला विभागकी प्रमुख पनि भइसकेकी छन्। उनको नेतृत्व पार्टीले महिला सदस्यहरूको सङ्ख्या बढाउन र महिलाहरूलाई नेतृत्वदायी भूमिका अघि बढाउन थुप्रै प्रयासहरू गरेको छ। आरजु राणाको योगदान स्वास्थ्य क्षेत्रमा मात्र सीमित छैन। उनले शिक्षा क्षेत्रमा पनि महत्त्वपूर्ण काम गरेकी छन्। उनले ग्रामीण भेगका विद्यालयहरूमा पुस्तकालय स्थापना गरिन् र विद्यार्थीहरूलाई पाठ्य सामग्री उपलब्ध गराइन्। उनले छात्रवृत्ति कार्यक्रमहरू सञ्चालन गरेर गरिब विद्यार्थीलाई उच्च शिक्षा हासिल गर्न अवसर प्रदान गरिन्। उनका यी प्रयासहरूले धेरै गरिब परिवारका बालबालिकाहरूको भविष्य उज्जवल बनाएको छ। आरजु राणाले जलवायु परिवर्तन र वातावरण संरक्षणका क्षेत्रमा पनि काम गरेकी छन्। उनले वृक्षारोपण अभियानहरू सञ्चालन गरेर हरित नेपाल बनाउने अभियानमा सघाइन्। उनले स्वच्छ ऊर्जा र वातावरण मैत्री प्रवृत्तिको प्रचार प्रसारमा पनि योगदान पुर्याएकी छन्। उनका यी प्रयासहरूले वातावरणीय सचेतनामा वृद्धि गरेको छ र भविष्यमा पनि यसको सकारात्मक प्रभाव पर्नेछ। आरजु राणाको योगदानको कदर गर्दै उनलाई थुप्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्मानहरू प्रदान गरिएका छन्। उनले प्राप्त गरेका पुरस्कार र सम्मानहरूले उनको कार्यप्रति समाजको कृतज्ञता व्यक्त गरेको छ। उनी एक प्रेरणादायक व्यक्तित्व हुन् जसले आफ्नो जीवनलाई समाजसेवा र जनहितका लागि समर्पित गरेकी छन्। आरजु राणाको जीवनले हामीलाई देखाउँछ कि एक व्यक्ति चाहे उनी कुनै पनि क्षेत्रमा हुन्, आफ्नो दृढ सङ्कल्प र समाजप्रतिको समर्पणले धेरै ठुलो परिवर्तन गर्न सक्छन्। आरजु राणा देउबाको जीवन र कार्यले हामीलाई प्रेरणा दिन्छ र समाजका लागि काम गर्न हौसला प्रदान गर्दछ। उनको योगदानलाई सम्झेर हामी सबैले समाज सुधारका लागि आफ्नो ठाउँबाट केही गर्ने प्रण गर्नुपर्छ। केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि यिनी परराष्ट्र मन्त्रीको पदमा नियुक्त भइसकेकी छिन्। यिनले धेरै कुराहरू राम्रो गरेकी छन्, अझै पनि राम्रो गर्नेछन् भन्ने आशा छ। यसरी आरजु राणा देउबाको जीवनले समाजसेवा, महिला सशक्तिकरण, शिक्षा, स्वास्थ्य र पर्यावरण संरक्षणका क्षेत्रमा नयाँ नयाँ आयाम थपेको छ। उनका यी महत्त्वपूर्ण कार्यहरू भोलिका दिनहरूमा पनि समाजलाई उकास्न प्रेरणा दिनेछन्।
दर्शकवृन्द, आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा अवश्य नै भन्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हाम्रो भिडियोलाई लाइक पनि अवश्य नै गर्नुहोला।